म धेरै समय लिन चाहन्न, किन भन्दा अघि हाम्रो प्रमुख प्रशासकीयज्यू पनि भन्नुभयो नाच्न पाइएन भन्ने कुरालाई चाहिँ म दोहोऱ्याउन चाहन्छु। र एउटा कुरा मैले के भन्न चाहन्छु भन्दा तपाईँ हामी यहाँ आज उपस्थित किन भएको भन्ने कुरामा हामी जोड दिनुपर्छ। अहिले विकृति बढ्यो, विकृति बढ्यो भनिरहेको अवस्थामा हामी तीज भनेपछि के हो त? नाच्ने मात्र हो र? होइन होला। अनि त्यसले गर्नुपर्ने उद्देश्यहरू के के हो त्यो पनि हामीले सोच्नु जरुरी छ। अहिले हामी आज उपस्थित भइरहँदाखेरि हामीले नाच्नको लागि मात्रै होइन, मलाई जहाँसम्म लाग्छ हिजो यातायात थिएन, माइती टाढा हुन्थ्यो, वर्षको एकचोटि दुईचोटि मात्र माइती जान पाउने अवसर हुन्थ्यो। अहिले हामीसँग मोबाइल छ, अहिले हामीसँग फोन छ, अहिले यातायातको सुविधा भएको हुनाले यसको महत्त्व अलिक कम भएको हुनसक्छ। हामी वर्षको एकचोटि माइती जाँदाखेरि माइतीमा आफ्ना साथी सङ्गिनीहरूसँग भेट गरेर नाचगान गर्ने चलनलाई आज हामी पार्टी प्यालेसमा मनाउँदैछौँ। आज हामी पार्टी प्यालेसमा छौँ। यसले गर्दाखेरि अहिले हामी मितव्ययिताको कुरा गरिरहेछौँ, हामी पार्टी प्यालेसमै छौँ। हामी सक्षमको कुरा गरिरहेछौँ, हामी त्यही तडक बडकमा छौँ। भनेपछि हामीले के गरिरहेछौँ त भन्दाखेरि तीज भनेको विषय के हो, यो के का लागि मनाइन्छ भन्ने कुरा नै हामीले सोच्नु जरुरी छ। र अर्को कुरा, जुन तपाईँ हामी व्रत बस्छौँ, व्रत बस्दाखेरि अहिले अघि पनि कुरा आइसकेका छौँ, हामी खानपिन गरेर छोडेर आफ्नो शरीरलाई व्यवस्था गरेर हामी व्रत बस्छौँ। म तपाईँहरूलाई के भन्छु भन्दा तपाईँहरू खानपिन गरेर छोडेर व्रत चाहिँ नबस्नुहोस्, नसकी नसकी व्रत नबस्नु। किन भन्दा महादेव एउटा मात्र थियो, त्यो पार्वतीले पाइसकेको छ, अर्को महादेव छैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा तपाईँहरू सकि नसकी व्रतमा नजानुहोस् भनेर अनुरोध गर्न चाहन्छु। तपाईँ हामीले जे सक्छु त्यो मात्र गरौँ, तपाईँ हामीले जे गर्न सकिन्छ त्यो मात्र गरौँ। नसकेको कुरा गर्दाखेरि हामी दुर्घटनामा पर्न सक्छौँ, जसले गर्दाखेरि त्यो दुर्घटना नहोस् भन्ने महालक्ष्मी नगरपालिकाको चाहना हो, हामी जनप्रतिनिधिहरूको चाहना हो। हुन त तपाईँहरूको पनि दुर्घटनामा त को जान चाहन्छ र, तैपनि अनायास हुनसक्छ। त्यसले गर्दाखेरि त्यो अनायास हुने दुर्घटनाबाट बच्नको लागि हामीले समयमै ख्याल गर्न जरुरी छ, जसले गर्दाखेरि तपाईँ हामीले गरेको काम पुरा हुन सक्छ। अघि मलाई यहाँ यसो हेरिरहेको थिएँ, महिलाहरूलाई मात्र चाहिँ खाना ओढाउँदाखेरि पुरुषहरू रिसाएको हो कि जस्तो लाग्छ, तर पुरुषहरूलाई पनि हामी टोपी दिवसमा टोपी लाउन दिन्छौँ, हामी समस्या छैन। टोपी दिवस आएको बेलामा हामी पुरुषहरूलाई पनि टोपी बाँध्ने काम गर्छौँ। हामी महिला र पुरुष हामी सँगसँगै छौँ, हामी फरक छैनौँ। अघि हाम्रो उद्घोषण गर्ने क्रममा इन्द्रजीले पनि भन्नुभयो, महिला र पुरुष भन्ने एक रडका दुई पाङ्रा हुन्, एउटा पाङ्रा बिग्रियो भने अर्को पाङ्रा चल्दैन। त्यसले गर्दाखेरि हामी महिला र पुरुष सँगसँगै छौँ र सँगसँगै नै जानुपर्छ भन्ने कुरा राख्दै आज यो नाचगान गर्ने समय भएको हुनाले मैले यहाँ डिसमा पनि गीतमा पनि के भनेको छु भने तपाईँहरूले आज बज्ने गीत नेपाली हुनु पर्यो, पुरानो गीतहरू हुनु पर्यो, गाउँघर सम्झिनु पर्यो, डिस्को चाहिँ होइन भनेको छु। गाउँघर सम्झिने गीत गाउनुहोस्, तपाईँ लाउनुहोस् भनेको छु। तर डिस्को आज नाचिँदैन जस्तो लाग्छ, तर लास्टमा रहर छ भने एउटा दुईवटा गीतबाट नाच्नु गयो भने हुन्छ भन्दै आजको यो नगरपालिकाले सञ्चालन गरेको तीज कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। र तपाईँहरू उठ्न साथै अहिले यहाँ साथीहरू आएर यो सबै कुर्सी हटाउनुहुनेछ र तपाईँहरू नाच्नु पनि म अनुरोध गर्दै आजको कार्यक्रममा तपाईँहरू भरमुख तपाईँहरू मजा लिनुहोस् भन्दै आजको कार्यक्रम यही अन्त्य गरेको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।